अन्यङ आसुमनिका, नमस्ते सबैमा। आज हामी कोरियन भाषाको डे 5 मा छौँ। हिजो अस्ति म रेगुलर आउन सकिनँ, हजुरहरूलाई भिडियो हाल्न सकिनँ। अब चाहिँ रेगुलर भिडियो हाल्ने कोसिस गर्नेछु भन्न चाहन्छु। आज बेसिक मिनिङहरू, केही बेसिक मिनिङहरू म तपाईँहरूलाई सेयर गर्न चाहन्छु है। मोजा भनेको चाहिँ टोपी, नामु भनेको चाहिँ रुख, नाइ भनेको उमेर, आबजी भनेको चाहिँ बुवा, अमनी भनेको चाहिँ आमा, मिसो भनेको चाहिँ मुस्कान, नारा भनेको देश। म फेरि एकचोटि भन्छु, मोजा भनेको चाहिँ टोपी। हामीले चाहिँ मोजा खुट्टामा लाउँछौँ भने सोच्नु, तर त्यसको चाहिँ कोरियन मिनिङ चाहिँ टोपी हुन्छ भनेर याद गर्नु है। नामु भनेको चाहिँ रुख, नाइ भनेको चाहिँ उमेर, नाइ, आबजी भनेको चाहिँ बुवा, अमनी भनेको चाहिँ आमा, मिसो भनेको चाहिँ मुस्कान, सोजु भनेको चाहिँ कोरियन सोजु रक्सी, नारा भनेको चाहिँ देश है। यसै गरेर साजा भनेको चाहिँ सिंह, छिमा भनेको चाहिँ स्कर्ट, होदु भनेको चाहिँ ओखर, खाद भनेको चाहिँ कार्ड, हरि भनेको चाहिँ कम्मर, मिसो भनेको चाहिँ सरी इमो भनेको चाहिँ सानीमा। फेरि भन्छु म, साजा भनेको चाहिँ सिंह, छिमा भनेको चाहिँ स्कर्ट, होदु भनेको चाहिँ ओखर, खाद भनेको चाहिँ कार्ड है, एटिएम कार्ड, अरू कार्ड, आइडी कार्ड त्यस्तो हो है। हरि भनेको चाहिँ कम्मर, इमो भनेको चाहिँ सानीमा। नोट छ है यहाँ, नोट: व्यञ्जन वर्णसँग उ जोडिएर आएमा, जोडिएर शब्दको सुरु र बीचमा आउँदा पूर्ण उकारकै उच्चारण गरिन्छ भने अन्तमा आउँदा अर्ध उकारको उच्चारण गरिन्छ। जस्तै सुदा लेख्नु, खुदा ठुलो हुनु, तुदा उठाउनु, आफुदा दुख्नु, ओरुदा उक्लनु, छुस भनेको चाहिँ जुस है, फस भनेको चाहिँ बस। यसरी हुन्छ। नोट बुझ्नुभयो नि? फेरि सुन्नु होला। व्यञ्जन वर्णसँग उ जोडिएर शब्दको सुरु र बीचमा आउँदा पूर्ण उकारकै उच्चारण गरिन्छ भने अन्तमा आउँदा दीर्घ उकारको उच्चारण गरिन्छ। जस्तै सुदा लेख्नु, खुदा ठुलो हुनु, तुदा उठाउनु, आफुदा दुख्नु, ओरुदा उक्लनु, छुस भनेको चाहिँ जुस, बसु बस भनेको चाहिँ बस, हामीले चढ्ने बस। आजको भिडियोमा यति नै, हामी अर्को भिडियोमा भेट्नेछौँ। 감사합니다। धन्यवाद। मन